हामी सबैलाई नमस्कार, सुप्रभात, सत्यम शुभम सुन्दरम। आजको शीर्षक बोध, अवेरनेस, अवेकनिङ, जागरण, होस सम्बन्धी। अष्टवक्रले राजा जनकलाई भनेको, तपाईँ एक मात्र केवल मात्र बोध हो, होस हो, चेतना हो, जागरण मात्र हो। यो सम्पूर्णहरू बाहिरको चाहिँ भ्रमहरू, असत्यहरू, यो इन्द्रियहरू, बाहिरी सांसारिक दुनियाँहरू अहिले भर्खर राइट now त्यो छोडिदिनुहोस्। तब तपाईँ द्रष्टामा हुनुहुन्छ, द्रष्टा भावमा पुग्नुहुन्छ, मुक्त हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ भनेको त्यो बोध भित्र छ, यहाँ बलिरहेको छ, त्यसलाई चाहिँ जगाउने भनेको। बाहिरको हाम्रो शरीर चाहिँ पिन्जडा हो, यो पिन्जडाभित्र चाहिँ थुनिएको छ भित्र क्या, होसमा त्यो जागरण, त्यो बोध, त्यो पिन्जडा चाहिँ तोड्न पर्ने, तोडेर होसमा जागरणमा आउने। अनि सबै भूतका भविष्यका सम्पूर्ण कुराहरूबाट, दुःखहरूबाट, उत्पीडनबाट, असत्यहरूबाट, भ्रमहरूबाट मुक्त हुनुहुन्छ। आनन्द हुनुहोस्। यति भनेको अष्टवक्रले राजा जनकलाई भनेको यति हो बोध सम्बन्धी। जति पनि अहिलेसम्म एनलाइटन हुनुभयो यो धरतीमा, सबै यो हाम्रो चाहिँ पिन्जडा छ नि, यो हाम्रो शरीर, शरीरलाई फुटाएर नै हो, शरीरलाई चकनाचुर बनाएर नै हो, यो इन्द्रियहरूलाई सबै फुटाएर, तोडिदिएर, भत्काएर नै हो, यसलाई नामेटै बनाउने रहेछ। इन्द्रियको कारणले मात्रै मानिसहरू चाहिँ बन्धनमा भएको हो। यो सबै हामी हाम्रो इन्द्रियको कारणले अनि पिन्जडा बनाइरहेका छौँ हामी शरीरलाई, बुद्धिलाई, विवेकलाई। हामी जे हो, जे हुन पर्ने हो त्यो हुन सकेका छैनौँ। त्यो भित्र छ, त्यो जागरण होस् चाहिँ, त्यो बोध हुनुपर्ने चाहिँ भित्र छ, त्यो चाहिँ बाहिर आउनै सकेको छैन, फुट्नै सकेको छैन। त्यो बिउ चाहिँ भित्र छ, त्यो बिउ चाहिँ त्यो फुट्नै सकेको छैन क्या। अनि फुट्दै नफुटिकन त्यो बिरुवा हुने कसरी, अनि फुल फुल्ने कसरी, फल लाग्ने अनि कसरी? यति भनेपछि राजा जनक सुन्दा सुन्दा क्या, त्यो अष्टवक्रको कुरा सुन्दैमा सुन्दैमा एनलाइटन भएको। अनि कति चाहिँ गहिरो कुरा छ नि। एकजना श्रीपेच लगाएको राजा हुनुहुन्छ, महाराज हुनुहुन्छ मिथिलाको, सम्पूर्ण भएको। अब महाराजासँग राजासँग के हुँदैन, सम्पूर्ण राज्य, सेना, धन सम्पत्ति, परिवार, जनता, सेना, सैनिक, होइन, दरबार, सम्पूर्ण सुख सुविधा सम्पूर्ण भएको भएर पनि त्यो पानी बिनाको माछा जस्तै छटपटाइरहेको के, त्यो तडपिरहेको, त्यो ज्ञानको खोजीमा, त्यो वैरागको खोजीमा, त्यो मुक्तको त्यो खोजीमा हुनुहुन्थ्यो। अनि यतातिर फेरि अर्को पात्र हुनुहुन्छ 12 वर्षको अष्टवक्र, 8 ठाउँमा कुरूप भएको। उहाँबाट त्यो ज्ञान चाहिँ त्यो प्रस्फुटित हुँदाखेरि let's imagine क्या, त्यो क्षण चाहिँ कस्तो थियो होला क्या। अनि को हुँदैन त्यो शब्द चाहिँ सत्यमा चाहिँ आएपछि शब्द जब छुन्छ नि, त्यो हार्ट टचिङ हुन्छ भनिन्छ नि, त्यो ऊबाट जब बोध हुन्छ नि त्यो शब्दको, मान्छे चाहिँ पलकमा एनलाइटन हुन्छ क्या, त्यो स्वतन्त्र हुन्छ क्या। सब झुटहरू, असत्यहरू, भ्रमहरू त्यो सब सिद्धिन्छ।
त्यो हामी चाहिँ शब्दमा जिएको छैनौँ, हामी असत्य असत्य भ्रममा बाँचिरहेका छौँ हामी। अनि हाम्रो शब्द केही नै लाग्दैन, यहाँ जति गाली गरे पनि जति जे भने पनि शब्द नै केही होइन जस्तो नै भइसक्यो कि। जब शब्दले चाहिँ छुन्छ, शब्द सत्य हुन्छ नि, अनि जागरण हुन्छ, अनि होसमा हुन्छ क्या। त्यो कति चाहिँ त्यो टचफुल छ भने होइन, त्यो अष्टवक्र गीता शब्दमा व्यक्तै गर्न सकिँदैन, प्रयास त गर्न पर्यो होइन। त्यो हामी यो संसारमा जति पनि हामी मानिसहरू छौँ नि, त्यो भित्र चाहिँ त्यो एउटा बोध छ नि, हाम्रो जागरण चेतना छ नि, परम चेतना क्या, हो त्यसलाई नै त्यो बाहिर ल्याउन नसकेर हो। यो शरीर पिञ्जरा रूपी यो शरीरलाई, यो इन्द्रियलाई फुटाउन नसकेर हो। एक्ज्याक्टली त्यही हो। हामी यसै रूपमा लिइरहेका छौँ। हामी बाँच्नु र चाहिँ मर्नुको खासै अर्थ छैन, खासै भिन्नता छैन। यो सांसारिक जीवनमा यो मरेको लास शरीर जस्तै हो, लासै हो, सास फेरिरहेछ होइन, सास चाहिँ फेरिरहेछ, यताको काम यता उता गरिरहेछ, उताको पैसा यता ल्याएको छ, यताको पैसा उता लगाएको छ होइन, यहाँ गर्नु पनि के पनि छैन, नथिङ, गरे जस्तो गरिरहेछ, तर जिउँदो लासै जस्तो छन्। अब लासबाट मानिस चाहिँ एनलाइटन भएको को त भन्दाखेरि बुद्ध नि। राजा जनक महाराजाबाट एनलाइटन भन्नुभयो। अब युवराज चाहिँ गौतम बुद्ध चाहिँ दरबार छोडेर, त्यो युवराजको त्यो अब श्रीपेच छोडेर, सम्पूर्ण छोडेर एनलाइटन हुनुभयो। कसरी त भन्दा त्यही हो, त्यो भित्रको त्यो बोध हुन्छ, बोध फिल भयो नि। गौतम बुद्धले त्यो मरेको मानिस देखेर मानिस पनि मर्छ भनेर सोधेपछि मर्छ, अनि म पनि मर्छु भन्दा मर्नुहुन्छ, सत्य कुरा तपाईँ पनि मर्नुहुन्छ भनेपछि अब अहिले पनि मर्ने, बुढ वृद्ध भएपछि पनि मर्ने, जसरी पनि मर्ने, मर्ने नै भएपछि त यो जन्म र मृत्युको यो चक्करबाट नै मुक्त हुन त त्यसको उपाय चाहिँ के हो भने त्यो खोजी गरेर चाहिँ त्यो ज्ञान आर्जन आएको हो नि बुद्धलाई। जन्म र मृत्युबाट नै टाढा क्या, अनि त्यो पर भएको क्या, द्रष्टा भावमा भएपछि त्यो हुन्छ नै त्यही फेरि, किन जन्मिरहनै परेन, अर्को जीवन त्यो पुनर्जन्म के भनिन्छ कसो भनिन्छ, जन्मनु परेन। यही जीवनमा चाहिँ सम्पूर्ण कुराहरू भोगेर सम्पूर्ण कुराहरू चाहिँ बोध भएर त्यो स्वतन्त्र हुन सकिन्छ। त्यो बोध हुनु पर्यो, त्यो भित्रको चाहिँ त्यो जगाउन सक्नु पर्यो क्या, त्यसलाई बाहिर ल्याएर फुटाउन सक्नु पर्यो, बिरुवा बनाउन सक्नु पर्यो, अनि फुल फुलाउन सक्नु पर्यो, अनि फल चाहिँ फल दिन सक्नु पर्यो क्या, तब जीवन चाहिँ सार्थक हुने रहेछ। यो धरतीमा सबैलाई थाहा छ, फेरि सबै परिवर्तनशील छ, रूपान्तरण छ, सम्पूर्ण कुराको परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ भने सबै थाहा छ, मृत्यु निश्चित छ भने थाहा छ। तर मानिस चाहिँ किन चाहिँ परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन भन्दा डर। एउटा फर्स्ट चाहिँ डरै हो, डर, माया, मोह, तृष्णा, राग, यो सम्पूर्ण पर्छ क्या। यो इन्द्रियहरूको कुराहरू जति कुराहरू सम्पूर्ण पर्छ। सक्दै सक्दैन मानिसले, जसले सक्छ नि त्यही नै मूर्ति भन्छ क्या। भगवानै त्यही हो, भगवान छ भनिन्छ नि, भगवानै त्यही हो। महादेव पनि त्यही हुन्, कृष्ण पनि त्यही हुन्, ब्रह्मा पनि त्यही हुन्, विष्णु पनि त्यही हुन्, होइन, पार्वती पनि त्यही हुन्, लक्ष्मी पनि त्यही हुन्, सम्पूर्ण कुरा। यो बोध जान्नको लागि चाहिँ फेरि यो बोधलाई बचाउनलाई, बोध जान्नको लागि होइन, अब यसको ठ्याक्कै उल्टोमा नि बुझ्नुपर्छ क्या। यो अज्ञान भन्ने हुन्छ नि, फेरि ज्ञानमा अज्ञान हुन्छ नि, हो अज्ञानहरूलाई चाहिँ काट्न सक्नुपर्छ, ठ्याक्कै सिद्धाउनै सक्नुपर्छ। अज्ञान भनेको चाहिँ यही नै हो, इन्द्रिय नै आउँछ, जसरी नै इन्द्रिय नै कुरा आउँछ। यो सम्पूर्ण कुरा इन्द्रियमै, सांसारिक कुरामै अज्ञान छ। सांसारिक माया मोह जाल यो छ नि, यो दलदल छ नि, दलदल, यो दलदलबाट जति मानिस चाहिँ उत्रिन खोज्छ त्यति भाँसिँदै भाँसिँदै जाने हो। जब इन्द्रियमा मात्रै फोकस हुने चाहिँ म भन्ने होइन, सम्पूर्ण मेरो भन्ने, अब सम्पूर्ण मेरो, मेरो परिवार, मेरो धर्म, मेरो राजनीति, मेरो छोरा, मेरो श्रीमती, मेरो चाहिँ श्रीमान, अब मेरो बाउ, मेरो आमा, मेरो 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 भन्दा भन्दै भन्दा भन्दै प्राण चट चट हुन्छ क्या। फेरि पलकमा छ मृत्यु चाहिँ। यसमै उदाहरण दिउँ, अघि नै भर्खर म धारामा मुख धोइरहेको थिएँ है, भयो के भने थुक अड्क्यो क्या। अब यो थुक अड्केर प्राण गइसकेको थियो झन्डै, धन्न निल्न सकेर अहिले बोलिरहेको छु क्या म। अब त्यो थुक त्यहाँ अड्केर ठ्याक्कै चाहिँ लगभग चाहिँ 20 सेकेन्ड जति त्यो श्वासै रोक्यो के, श्वासभित्र पनि जाँदैन बाहिर पनि आउँदैन। गइसक्यो नि, म गइसकेको थिएँ कि। जिन्दगी जीवन यही हुन्छ नि, मानिसले केही मृत्यु हुनलाई त्यो कहीँ जानु, जीवन र मृत्यु हामी सँगै छ नि, मृत्यु र जीवन सँगै छ। अनि मृत्युमा जिउने हो कि जीवनमा जिउने मात्रै भन्ने कुरा त हो हामीले बुझ्नुपर्ने। बोध भनेको नै यही हो, जीवन जिउने हो कि अनि मृत्यु जिउने हो भन्ने त हो। अब हामी चाहिँ यहाँ सांसारिक यो मायाजालमा मृत्यु जिइरहेका छौँ, मृत्यु जिउनु परिरहेछ क्या, बाध्य भएर क्या, बाध्य भएर। तर बाध्य भएको हुँदैन नि कसैले पनि। बाध्य छ, बाध्य छ, बाध्य छ भने त्यो चाहिँ त्यो बन्धन हो, त्यो पारिवारिक बन्धन आफैले तोड्न नसकेको नि। गौतम बुद्ध चाहिँ दरबार छोडेर हिँड्नु सक्छन्, एनलाइटेन हुन्छन्। राजा जनक चाहिँ दरबारमै आफै भोगमै क्या बसेर मुक्त हुन सक्छन्, स्वतन्त्र हुन सक्छन् भनेपछि अनि हामी एउटा सामान्य एउटा मानिस चाहिँ, सामान्य मानिस क्या अनि सक्दैनौँ। सम्पूर्ण भएको मानिसहरू चाहिँ एनलाइटेन हुन स्वतन्त्र भइरहेछन्, अनि हामी केही पनि छैनौँ भन्ने चाहिँ यो गरिबी मानसिकता छ नि, गरिबी मानसिकता भएको चाहिँ दरबार चाहिँ मा बस्नलाई, शिरपेच लाउनलाई होइन, अनि त्यो पद प्रधानमन्त्री राष्ट्रपति अब के हुनलाई जीवनभर कुदिरहेछौँ क्या, झुट बोलेर है, असत्य बोलेर, बाउन्न हन्ड त्रिपन्न ठक्कर भन्छ नि, त्यो खाएर अनि कुदिरहेछौँ क्या। अनि त्यो त परमा भित्ता ठोकिनु बाहेक होइन, अनि दुर्घटना हुनु बाहेक, घटना हुनु बाहेक त्यसको त केही छैन। यो भौतिक दुनियाँ त हुने नै त्यही हो। त्यही भएर हामी चाहिँ त्यो बोध क्या, राजा जनकलाई नै भएको थियो। बोध भएपछि त्यस्तो हुन्छ। अब त्यो अष्टवक्रलाई चाहिँ त्यो कस्तो फिल भएको थियो होला क्या मानिसलाई, फेरि त्यसै बोध चाहिँ हुँदैन। फेरि यहाँ चाहिँ त्यो हम्मरले क्या, हम्मरले, अझ हम्मर नै सानो हुन्छ, घन लाग्नुपर्छ, घन। जसले यहाँ घन खाएको छ नि त्यसले बोध हुन्छ, नत्र कहाँ बुझ्छ। भित्रको त्यो झकझकाउनु, भित्र त्यो बोध भन्ने हुन्छ नि, बोधैमा चाहिँ लाग्ने गरेर घन हान्नुपर्छ क्या, घन लाग्नुपर्छ, चोट पर्नुपर्छ, अनि जाग्छ त्यो, सुतिरहेछ त्यो बोध, त्यो चेतना सुतिरहेछ नि, यहाँ सुतिरहेछ। अनि यो हामी चाहिँ यो लास शरीर चाहिँ हामी हिँडिरहेको छौँ, किन भित्र त्यो जागरणै होसै चेतना बोधै छैन भनेपछि यो शरीर त केही पनि होइन। अनि शरीर चाहिँ हामी चाहिँ रङ्गाएर होइन, नाटक गरेर हिँडिरहेछौँ लास जसरी। त्यसलाई चाहिँ त्यो हम्मरले, घनले, छिनोले हानेपछि अनि भित्रसम्म त्यो बोध चाहिँ अनि त्यसलाई चोट लाग्छ नि, अनि जाग्छ क्या। एक्ज्याक्टली हुन्छ त्यही। जस्तो अब अहिले यो नेपालकै सन्दर्भमा पनि कुराकानी गरौँ न, जनता चाहिँ बाहिरी चाहिँ यो भित्री बोध हुनु पनि जस बाहिरी रूपमा परिवर्तन चाहिँ भएछन्, त्यो पनि एउटा चाहिँ सङ्केत चाहिँ हो। फेरि स्वतन्त्रताको एउटा खुड्किलो चाहिँ हो, चेन्ज भयो नि, ट्रान्सफर्म भएको रहेछ नि, रूपान्तरण भएको रहेछ नि। 2006 सालदेखि गठन भएका होइन नेपाली कङ्ग्रेस, अब नेकपा एमाले अब कति सालदेखि होला होइन, सम्पूर्ण चाहिँ पुराना भनौँदा पार्टीहरूको इतिहास सिद्धियो, इतिहास सिद्धियो नि। भएभरको चाहिँ त्यो आरी घोप्टे चाहिँ पानी आएको भन्छ नि, माथिबाट असिना पानी आरी घोप्टे आएको भन्छ नि, त्यसरी आएको जसरी त्यो बुथमा फागुन 21 गते मतदान नेपाली नागरिकले त्यसरी गरिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा अनि दुई तिहाई आउँदैन, दुई तिहाई होइन कति सिट छ त्यति नै आउँछ नि, अनि पुरानो सिट सिद्धिँदैनन्। त्यो कसरी किन भएको त भन्दाखेरि तिनीहरूले जनताको चाहिँ काम गर्न सकेका थिएनन्, जनतालाई न्याय दिन सकेका थिएनन्, जनताको अधिकार दिन सकेका थिएनन्, जनताको स्वतन्त्रता दिन सकेका थिएनन्, जनताको बेसिक कुरा आधारभूत कुरा नै दिन सकेका थिएनन्, पुर्याउन सकेका थिएनन् त। अनि आफ्नो चाहिँ देशमा, आफ्नो समाजमा, आफ्नो परिवारमा नै चाहिँ मानिस बस्न सकेका थिएन नि त, उकुस मुकुस भएका थिए नि। त्यसको विद्रोह स्वरूप दिएको हो नि मत। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले आएको छ नि, अब सरकार बनाउँछ के बनाउँछ नि होइन, अब यो बाहिरी संसारको कुरो गर्नु पऱ्यो नि। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रयासै गर्छ नि, प्रयास गर्छ, तर मानिसको चेतना यस्तो छ कि होइन, मानिसको चाहिँ त्यो इच्छा आकाङ्क्षा यस्तो छ कि होइन, ऊ अहिले राइट now चाहिँ चन्द्रमामा पुग्न चाहन्छ क्या, मङ्गल ग्रहमा पुग्न चाहन्छ क्या, अनलिमिटेड will and त्यो डिजायर क्या। राष्ट्रपाले पनि पुऱ्याउनु सक्दैन नि, त्यसपछि फेरि फेरि विद्रोह हुन्छ अनि नयाँमा जान्छ, यो चलि नै रहने हो, फेरि यो जुग जाने होइन। तर अहिले त let's hope होइन, let's hope पुरानाबाट जति चाहिँ जनतालाई चाहिँ डर थियो, त्रास थियो, एउटा असत्यको, एउटा चाहिँ भ्रमको होइन, त्यो वातावरणै अर्कै थियो क्या, वातावरणै अर्को थियो नि। हरेक कुरा न्यायको कुरामा जाउँ त्यहाँ अन्याय हुने, अधिकारको कुरामा जाउँ त्यहाँ अधिकारै खोसिने, स्वतन्त्रता त परको कुरा हो। धेरै उकुस मुकुस भएर नै त्यो विस्फोट भएको हो नि। अब फेरि चाहिँ अब यो उकुस, यो सांसारिक दुनियाँमा उकुस मुकुस हुँदै जाने हो फेरि। यो मक्ख त खुसी हुने हो, एकछिन हो, क्षणिक हुन्छ। आनन्द हुनेको कुरो गरिरहेको हो अहिले हामी, त्यो बोध भनेको चाहिँ आनन्द हुने भने सधैँ आनन्द हुन्छ, मुक्त नै हुन्छ, जीवनै मुक्त हुन्छ। त्यही भएर भौतिक दुनियाँबाट चाहिँ क्षणिक खुसी मात्र हो भन्न खोजेको। अब राष्ट्रिय स्वतन्त्र पार्टी खुसी त छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले अब दुई तिहाई ल्याउला के ल्याउला भनेर बाँकी छ अझै होइन, गर्न बाँकी छ, प्रत्यक्षको त आइसक्यो होला, खोइ मैले हेरेको पनि छैन, अब त्यो समानुपातिको बाँकी छ। अब दुई तिहाई आएपछि सरकार भएपछि अब जनतालाई त हात हाता चाहिएको छ अहिले, न्याय होइन, स्वतन्त्रता, अधिकार, समानता, सम्पूर्ण कुरो राइट now चाहिएको छ नि। किन राइट now नै समस्या छ यहाँ, कोहीको घर छैन, कोहीको के छैन, कोहीको चाहिँ शिक्षा छैन, कोहीको स्वास्थ्य छैन, कोहीको बेसिक कुरा चाहिँ उ छ, कोहीको रोजगारी छैन, कोही बाटो छैन, कोही कहीँ के छैन होइन, अनलिमिटेड छ नि। अब हात त स्विच दबाए जसरी त्यहाँ गएर प्राइम मिनिस्टर बन्यो अनि स्विच टक्क दबाउने अनि टक्क चाहिँ यहाँ डेलिभरी हुने त हो, यो सिचुएसन होइन, यसको टाइम लाग्छ, टाइम लाग्छ नि। अनि पुराना घाइतेहरू पनि छन् फेरि, अब घाइतेहरू नि त्यहीँ आउनु खोज्छ नि, घाइतेहरू त गोली मात्रै लाग्यो अहिले, गोलीले ठ्याक्कै प्राणै गइसक्यो होइन, घाइते मात्र भएको त हो, गोली लागेर रगतहरू त अलिकति बगाए जस्तो मात्र भएको त हो राजनीतिमा होइन। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अब डेलिभरी गर्न सक्यो, फेरि अर्को आउँछ, पुरानो त आउँदैन, पुरानो गइसकेपछि गयो, त्यो मरेपछि मऱ्यो सिद्धियो होइन, आउँदै आउँदै आउँदैन, नयाँ आउने हो। भन्न खोजेको के हो भने दुनियाँमा, सांसारिक दुनियाँमा पलकमै सेकेन्डमै, सेकेन्ड नै लाग्दैन, त्यो परिवर्तन भइरहन्छ, रूपान्तरण भइरहन्छ। यसमा चाहिँ एकछिन सुख हुने, एकछिन दुःख मात्रै हुने हो क्या। यो सांसारिक दुनियाँ चाहिँ भ्रम मात्रै हो, यसको निष्कर्ष अब सांसारिक दुनियाँ भ्रम मात्रै हो, राजनीति पनि भ्रम मात्रै हो। के गर्ने, म काङ्ग्रेस भनेर के गर्ने, एकछिन हो नि। ल म काङ्ग्रेस भनेर अब के गर्ने, काङ्ग्रेस त गयो। अब म एमाले भनेर अब के गर्ने, एमाले गयो। म माओवादी भनेको थिएँ नि, माओवादी गयो। अब म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेर आएको छ नि, यो पनि समय सन्दर्भमा रहँदैन। सत्य कुरा नै हो। न राजनीति रहन्छ, न धर्म रहन्छ, न परिवार रहन्छ, न समाज रहन्छ, के पनि रहँदैन, सबै परिवर्तनशील छ, रूपान्तरणशील छ। एउटा कुरो ठ्याक्कै याद आयो यही सम्बन्धी, the solid melts in air भन्ने छ क्या। सम्पूर्ण कुराहरू आकाशमा जान्छ क्या, सिद्धिन्छ क्या, सम्पूर्ण कुराहरू ठोस चिजहरू छ नि सिद्धिन्छ। भ्रमका कुरा नसके, असत्य कुरा नसके अनि सत्यको जित हुन्छ भने त्यसै छैन नि। सत्य त नेचर छ, नेचरभित्र पनि त्यो बोध छ, त्यो अवेरनेस छ, चेतना छ, त्यो द्रष्टाभाव छ, त्यो चाहिँ कहिले पनि चाहिँ मर्दैन, त्यो पनि परिवर्तन पनि हुँदैन। त्यो सम्बन्धी कुरो गरेको हामी टपिकमा हुनु पनि हो। जस्तो अब मेरो शरीर छ, म बाल्यकालमा थिएँ, यो भित्रको चाहिँ त्यही नै थियो। अब यो उमेर आइसक्यो 45-46 वर्षमा छ, अब यसले यो भित्र जे छ नि मलाई हेरिरहेछ, मैले के गरिरहेछ, के बोलिरहेछ, कहाँ जान्छ, के हेरिरहेछ। अब म मर्छु, यो लास मर्छ नि, यो शरीर मर्छ नि, त्यसले हेरिरहेको हुन्छ, त्यो चाहिँ मर्दैन, त्यो कहिले पनि मर्दैन। यो शरीर त खरानी हुन्छ, मर्छ, सिद्धिन्छ, नामेट हुन्छ। अनि भनी थाहा पाउँदा पाउँदै फर इक्जाम्पल मेरो आफ्नै दिएको, अब सम्पूर्ण कुराहरू अब धरतीमा सम्पूर्ण कुराहरू चाहिँ मृत्यु हुन्छ, सिद्धिन्छ भनेपछि नि मानिस चाहिँ लोभ होइन, राग, ईर्ष्या, तृष्णा सम्पूर्ण कुरा लिएर सङ्कुचित भएर कुजिएर त्यो आफैले आफैलाई यातना दिएर दुःख दिएर होइन, आफै अरूले दिने अरूले त्यत्तिकै दिइरहेछ होइन, आफैले आफैलाई चाहिँ त्यसरी दर्दनाक जीवन, दुःखको जीवन बिताइरहेछ क्या। विकासानन्दले भन्नुभएको छ यो दुःख र सुखको कुरामा संस्कृतमा चाहिँ होइन दु भनेको चाहिँ खोइ के भन्नुहुन्थ्यो होइन, बिर्सिन्छ, सम्झिँदैन नि मलाई के फेरि आफ्नो कुरो भन्यो मैले। ख भनेको चाहिँ सम्झिएको छु, ख भनेको चाहिँ आकाश रे क्या, दुःख सुख भनिन्छ नि, हो दु सु यो शब्द यताउति खास के पनि छैन, त्यो आकाश हुने भने हो। जस्तो जमिन र आकाश छ नि, जमिन हो, जमिन मात्रै देख्यौँ कि हामीले, आकाश हो नि हामी, हाम्रो आकाशले हेरिरहेको छ नि, जहाँ जाउँ न यो धरतीमा, जहाँ ब्रह्माण्डमा विश्वको कहाँ छ ब्रह्माण्ड कति छ यहाँ, त्यहाँ जाउँ त आकाश त कहिले पनि सिद्धिँदैन नि, सिद्धिन्छ? त्यही नै हुने हो चेतना भने, त्यही हो बोध भने, त्यही हो, त्यो हुने हो। अब यो कुरो चाहिँ कसरी भन्ने, मैले यति कुरो चाहिँ अब साथीहरूसँग त अहिले कोही पनि छैन मसँग, म दिनमा अब एकजना मान्छेसँग म्याक्सिमम् बोल्यो भने दुईजना मान्छेसँग मेरो बोलचाल हुन्छ, कहिले काहीँ तिनजना चारजना पुग्छन् होइन, मान्छे नै हुँदैन अहिले, कुरा गर्ने मान्छे नै हुँदैन क्या। म जान साथ अब यसले यस्तो कुरा गर्छ भन्ने भइसक्यो नि त, अनि सुन्ने मान्छेको किनभने तिनीहरूलाई थाहा छैन, उनीहरूलाई के छ त, घरको माया मोह, परिवारको माया मोह, धर्मका राजनीतिका होइन, कताबाट आउला र के गरेर कसरी म्यानेज गरौँला आफ्नो घर परिवार आफ्नो जीवन, अनि खाउँला लाउँला भनेर सामान्य सामान्य बुझाइभन्दा त्यो माथि नै गएको छैन क्या। अब म कुरो गर्छु कहाँ हुने यार भनेर मैले त कुरो गरिदिन्छु, कहाँ राजनीति छ, कहाँ धर्म छ, कहाँ यो छ, कहाँ परिवार छ, कहाँ छोराछोरी, कहाँ के है, यो सबै कुरो बन्धन हो, यो पिन्जडा हो, योबाट मुक्त हुनुपर्छ यार भनेपछि त अब उनीहरू त्यो सुन्ने कुरो भएन, यो कुरो उनीहरू पच्ने कुरो नि भएन, रुच्ने कुरो नि भएन होइन। अनि टाढा टाढा क्या, अनि डिस्टेन्समा क्या, भेडा भेडासित बाख्रा बाख्रासित भनिन्छ नि, हुने नै यो फेरि समाजमा धनी धनीसित जान्छ नि, गरिब गरिबसित बस्न बाध्य चाहिँ हुन्छ नि, त्यही नै हो। ज्ञान ज्ञान नै सित बस्छ, अज्ञान अज्ञानैसित बस्छ क्या, त्यो समाजै त्यसै जान्छ, ध्रुवीकरण हुन्छ। जस्तो अमेरिका जान मान्छे किन चाहन्छ त, अमेरिका जान भन्नु पनि पर्दैन नि होइन। समाजमा चाहिँ कोही मानिस चाहिँ धनहरू कमाए आर्जन गरेर अलिकति बढी गयो भने किन यहाँबाट चाहिँ ध्रुवीकरण भएर सात बाटो जाने, यहाँबाट लगन खेल जाने, न्यु रोड जाने गर्छ त। अनि न्यु रोडको मान्छे चाहिँ अलिकति चाहिँ धनी ऊ भएपछि त्यहाँ बस्दैन नि, घर मात्र छ नि त्यहाँ, कहाँ जान्छ? अमेरिका जान्छ नि। हो, अमेरिका मान्छे कहाँ जानु खोजिरहेको छ? चन्द्रमा जानु खोजिरहेको छ। चन्द्रबाट मङ्गल ग्रह, अब कहाँ कहाँ गएर अनलिमिटेड के भनेको हो। यो सबै चाहिँ यो सम्पूर्ण कुरा चाहिँ यो एउटा चाहिँ सिम्बल छ क्या, रूपक छ, त्यो चाहिँ भन्नुपर्छ। त्यो महादेव पार्वतीलाई त गणेश र कुमारले चाहिँ को प्रतिस्पर्धामा त्यो कुमार चाहिँ त्यो तीन लोक 14 भुवन चाहिँ घुमे जस्तै हो क्या, यो मयुर लिएर गणेश त घुमेनन्, ती भयो त तीन लोक 14 भुवनै त्यही शिवलिङ्ग महादेव पार्वती भन्ने बुझाइ भएपछि अनि आफै भएपछि भित्र छ भन्ने बोध भएपछि अनि कहाँ घुम्ने भने, अनि कुमार त त्यो मयुर लिएर पुरै कुदे, अब गणेश मुसोमा कहाँ कुद्ने भएको यही छ। धरतीको मानिसहरू मयुर होइन अब के के छ भन्ने सम्झिरहेका छन् नि, कुदिया छन् कुदिया छन् कुदिया छन् कुदिया छन्, eating getting nothing wearing the leather cap क्या, अनि खाइ नपाई छाला टोपी लागि भनेको। ल फेरि बोधमै जाउँ। बोध अनि बोध हुनलाई चाहिँ फर्स्ट टपिक नै आनन्द हुने हो क्या, त्यो खुसी हुने होइन। खुसी त एकछिन अब यो अहिले हाँसिरहेको छु म, अब एकछिनपछि जान्छ, सिरियस हुन्छ नि मानिस, यो इन्द्रियले काम गरिरहेछ नि, न खुसी रहन्छ न दुःख रहन्छ, के पनि पर्मानेन्ट त के पनि रहँदैन, तर आनन्द चाहिँ रहन्छ क्या। त्यो बी ह्याप्पी मात्रै प्रत्येक सेन्टेन्समा चाहिँ अष्टवक्र राजा जनकलाई भनेको चाहिँ बी ह्याप्पी, अङ्ग्रेजीबाट बी ह्याप्पी होला होइन, संस्कृतबाट त्यो के भन्नुभएको छ होइन, शब्दमा जे भने परम आनन्दमा जाने भनेको परम सुखमा क्या। अब त्यो सच्चिदानन्द, परमानन्द, महानन्द होइन, अब शब्दमा चाहिँ कसरी गहिरिएर भन्न खोजेको मैले, महाआकाश महासागर त्यो हुने भनेको क्या, आनन्दै आनन्द छ भनेको। त्यो आनन्द चाहिँ एउटा टपिक हो। फर्स्ट चाहिँ खुड्किला चाहिँ त्यो एनलाइटेनमेन्ट स्वतन्त्र हुन आनन्द हो। मानिस आनन्द हुन सक्नुपर्छ। त्यो आनन्द हुनको लागि के हुन सक्नुपर्छ? जे छ त्यही चाहिँ सन्तुष्टि हुनु पर्यो, सन्तोष हुनु पर्यो नि आनन्द हुनलाई। रातमा निद्रा हुनु पर्यो, केही मतलब नभएको हुनु पर्यो क्या। कतै केही यहाँ पृथ्वी ढले पनि, उता राजनीति ढले नि, उता धर्म ढले नि, उता परिवार ढले नि, उता धन ढल गए पनि होइन, सम्पूर्ण गए पनि ऊ चाहिँ खुसी आनन्द चाहिँ भइरहनु पर्यो क्या। किनभने छैन नि, केही पनि थिएन नि, विश्व ब्रह्माण्डै उयो भएपछि उसको जाने केही पनि छैन नि। फेरि हामी सम्पूर्ण ब्रह्माण्डै लिएर त जन्मेका छौँ, ब्रह्माण्ड लिएर होइन, ब्रह्माण्ड चलाइरहेका छौँ, यथार्थमा ब्रह्माण्ड चलाइरहेको हो। यहाँ भित्र छ, त्यसले हामीलाई चलाएको नि, अनि सबैको भित्र त्यो छ भने सम्पूर्णले त्यो भित्रकोले सम्पूर्णले चलाइरहेको हो नि। हामीले त्यहाँ के पनि गरिरहेको त होइन, गर्न आवश्यक पनि छैन। फेरि अष्टवक्रले भनेको we are nothing क्या, के पनि होइन त हामी।
के पनि होइन भनेपछि त गर्न पनि के पनि छैन नि। जस्तो उसमा चाहिँ के अरे भागवत गीतामा चाहिँ कर्म गर्ने भन्नुभएको छ, कृष्णले अर्जुनलाई सम्झायो क्या कर्म गर्ने। त्यहाँ त महापुरुष महापुरुष छ नि, दुईजना बलिया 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 छ नि। त्यो महापुरुष महापुरुष सुन्दा बलिया बलियाको त्यो ज्ञानका कुरा चाहिँ उ गर्दा कति गाह्रो भयो त्यो कृष्णलाई अर्जुनलाई सम्झाउन। अब विश्वरूप देखाएर पनि अझ पुगेको थिएन। त्यो विश्वरूप क्या, मृत्यु जन्म राक्षस दुःख सुख होइन, राक्षस देवता सम्पूर्ण क्या, धरती आकाश पाताल सम्पूर्ण कुरा त्यो रूपमा क्या, शब्दमा नपुगेर रूपमै त्यहीँ बुझाउँदाखेरि अझ त बुझिरहेको थिएन अर्जुनले। गाण्डीव धनु कहाँ त्यसै उठाएर, किनभने बलिया बलिया पात्र त्यो घमण्ड हो क्या, घमण्ड क्या। अनि त्यो पर्फेक्ट चाहिँ भागवत गीता चाहिँ मान्छेले पर्फेक्ट क्या पूर्ण भनिन्छ नि, पूर्ण भनिन्छ नि, त्यो चाहिँ छैन अरे। तर अष्टवक्र गीताले चाहिँ महागीता भनिन्छ फेरि, त्यो चाहिँ पर्फेक्ट क्या, कर्म हुने नि छैन भनिन्छ क्या, के पनि छैन, नथिङ क्या। ज्ञानेन्द्रिय नै नभएपछि, शरीर नै आफ्नो हो भनी नभएपछि अनि कहाँ कर्म, कहाँ के, कहाँ धर्म, कहाँ पुण्य, कहाँ पाप, कहाँ सही कहाँ गलत, नथिङ, के पनि छैन। जस्ट अवेरनेस, द्रष्टाभावमा जाने, द्रष्टाभाव हुने, जाने त कहीँ पनि छैन, द्रष्टा हुने, साक्षी हुने, बोध हुने क्या। त्यो भने अब जस्तो म बोलिरहेको छु नि, बोलेकै जसरी बोलिरहने कि, त्यो नाटक गर्ने होइन क्या, बोलीमा बोल्दाखेरिमा जिउने क्या। अब खाँदाखेरि नि त्यही हो फेरि, त्यो खाँदाखेरि चाहिँ जिउने क्या, त्यसरी खाउँ कि यसरी चाहिँ आनन्द होस् कि त्यो खाँदाखेरि त्यस्तो भोक लागेको होस् कि त्यो खाँदाखेरि त्यस्तो होस् न, अनि जीवन कस्तो हुन्छ? त्यो हिँड्दाखेरि पनि त्यस्तै होस्, बोल्दाखेरि त्यस्तै होस्, सुन्दाखेरि त्यस्तै होस्, दौडिँदाखेरि त्यस्तै होस्, जीवन कस्तो हुन्छ? यो सम्बन्धी एउटा मुभी छ क्या, मुभी ठ्याक्कै ठ्याक्कै क्लिक गर्ने त हो नि, यो वेब हो, फ्रिक्वेन्सी हो। अब कहाँ के सम्झिन्छ अनि यसले फ्याट्ट के बोल्छ फेरि पत्ता हुँदैन। एउटा मुभी छ क्या, अ पिसफुल वारियर भन्ने है, मैले हेरेको छु, यस्तो खतरा छ होइन, त्यो हेर्नु होला, अ पिसफुल वारियर भन्ने होइन, सर्च गर्नु होला युट्युबमा। त्यो के छ भने त्यो चाहिँ खेलाडीको कुरा छ क्या, त्यो गेम चाहिँ ओलम्पिक सम्बन्धी छ। ओलम्पिकमा खेलाडीले चाहिँ जित्छ कसरी, विन हुने कसरी खेलमा, आफै आफूलाई चाहिँ विन हुने कसरी भन्ने चाहिँ त्यो एउटा पाठ छ क्या। त्यही हो, सम्पूर्ण कुरा बिर्सेर त्यो आफू जुन खेल हो नि त्यो खेल खेलेपछि आफूले आफूलाई शरीरलाई बिर्सेपछि अनि हुन्छ खेल कस्तो। जस्तो फुटबल खेल्दाखेरि खुट्टालाई बिर्स्यो भने खुट्टालाई बिर्सिने के, गेम कस्तो हुन्छ? खुट्टा भाँचे भाँचिन्छ, खुट्टै छैन भनेपछि त्यो बल कसरी हानिन्छ होला, गोल कसरी हानिन्छ होला, शरीरै छैन भने खेलेपछि। त्यस्तो चाहिँ जागरण, त्यस्तो होस्, त्यस्तो बोध चाहिँ हुनुपर्ने रहेछ क्या हरेक कुरामा। त्यो बोध भनेको नि यही नै हो, कुनै पनि एक्सन गर्दाखेरि त्यो होसमा, बोधमा, त्यो जागरणमा त्यो गर्ने भनेको। अब हामी त सबै बेहोसमा चाहिँ गइरहेको छौँ, हाँसो लागेर आउँछ क्या। अब दुनियाँ मलाई, अब म एकताल चाहिँ त्यस्तै ध्यानमा थिएँ कि यो कम्युनिस्ट आन्दोलनमा चाहिँ हुँदाखेरिको ध्यानमा बसेको, ध्यानमा बसेर चाहिँ निस्किँदाखेरि होइन, अब समाजमा चाहिँ निस्किँदा, समाजमा आउँदाखेरि अब प्रायः एक्लै बसिन्थ्यो नि त, रुममा बसिन्थ्यो होइन, भूमिका जस्तो भइरहेको थियो, सिङ्गल बस्ने, ध्यान गर्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्ने कति, 24 घन्टा फुर्सद भएपछि पढ्ने कति, लेख्ने कति, ध्यान गर्ने कति हुन्छ नि। त्यो बेलामा चाहिँ हो त्यो शून्यतामा गएपछि अनि जागरण हुने रहेछ क्या। नथिङ, के पनि हुँदैन नि, दुनियाँ त के पनि छैन नि। अनि बाहिर आएको त अब यहाँ ल समाजमा आएपछि अब के देखिन्छ है, लोभ लाभ तृष्णा सम्पूर्ण देखिन्छ, झगडा है, उसले उसलाई सतसराप गरेका, उता के उता के, त्यो देखेर म हाँसेको। ल हाँस्छ नि मान्छे, हाँस्दैन? अहिले भगवानै यहाँ आयो भने नि, साक्षात्कार भएर आयो भने मानिसहरूको यो क्रियाकलाप देखेर हाँस्दैन मानिस भने, के अरे भगवान् भने हाँस्छन् नि। अनि त्यही भएर त नआएको हो, किनभने छँदैछ नि यहाँभित्र छ नि, हो त्यही भएर नफुटेको क्या। अनि फेरि बिलाएर जानुपर्छ नि त, त्यस्तो क्या। यो अचम्म छ नि, मानिस चाहिँ चेन्ज हुन चाहिँ चाहँदैन, नचाहेर हो। जस्तो अहिले राजनीतिमा चाहिँ चेन्ज हुँदो रहेछ त, ल भन्नुहोस् त, चेन्ज हुँदो रहेनछ। काङ्ग्रेस र नेपाली कङ्ग्रेस र नेकपा एमाले कलियुगै जान्छ भन्थ्यो नि त, गयो त, कलियुग गयो हो, जाँदैन नि।
सम्पूर्ण कुरोहरू चाहिँ चाह्यो भने सेकेन्ड पनि लाग्दैन क्या, चाह्यो भने सेकेन्ड पनि लाग्दैन मुक्त हुनलाई, त्यो एनलाइटन हुनलाई। अरू त सामान्य कुराहरू, अधिकार, स्वतन्त्रता, न्यायका कुराहरू, सम्पूर्ण कुराहरू होइन, अलरेडी नै हामीसँग चाहिँ हामीले दिएको हो नि, यो माग्ने हो र भने क्या, थोर थोरै दिने, यो कति दिन्छु, यति दिन्छु, यति बाटो दिन्छु, उति दिन्छु, यति शिक्षा दिन्छु, उति हो नि। अलरेडी सम्पूर्ण कुरो ह्वात्तै त आरी घोप्टिया जसरी आउनु पऱ्यो त जनताको न्याय, अधिकार, स्वतन्त्रता, समानता, सम्पूर्ण कुराहरू त अलरेडी प्रदानै छ। जो कोही यो धरतीमा जन्मिएको छ नि, यो धरती क्या, धरती नै, धरतीभित्र छ भने त सबैले समानता हुने हो नि, एक्ज्याक्टली त्यही। जस्तो अहिले म श्वास फेरिरहेको छु नि, अब धरतीमा चाहिँ ऊ कता ब्राजिलमा भएको मानिसले पनि यति नै कति श्वास फेरिरहेको होला, उसको आवश्यकता क्षमता अनुसार, घाम पनि त्यही अनुसार तापिरहेको होला, खाना पनि त्यति नै खाइरहेको होला होइन, अब मैले पनि त्यति नै पाउने त हो, अरू के छ त यहाँ? अनि त्यतिले नै कुण्ठित गर्नुपर्ने त। अनि शासकहरूको त अनि निद अनि के जीवन हराम हुँदैन? शासकहरूको अन्त्य नै त्यसै गरी हुन्छ जनताबाट। अनि धेरै दर्दनाक दर्दनाक चाहिँ छ शासकहरूको अन्त्य। नेपालमा त राजै गएको त्यो एउटा चाहिँ परिघटना भयो, राजपरिवार गएको, त्यो एकदम दुःखद फेरि है, यो चाहिँ दुःखद भयो। जस्तो अन्त शासकहरूको के छ, हिटलरहरूका, यिनीहरूको चाहिँ स्टालिनहरूका होइन, यो अलेक्जेन्डर के ग्रेट the great भन्छ नि, छ नि यो कता इतिहास छ नि, इतिहास पढ्नेलाई थाहा हुन्छ अन्त्य कसरी भएको छ, दर्दनाक हुन्छ नि। किन शासन गर्नलाई त त्यो शासन गर्ने भनेको त अन्याय त तरिका, अन्यायपूर्ण तरिकाले होइन गरेपछि, न्याय दिनुपर्ने न्याय नदिएपछि, अधिकार दिनुपर्ने अधिकार नदिएपछि, अनि त्यो डेलिभरी त्यो बेसिक कुरा आधारभूत कुराहरू नै नदिएपछि अनि के हुन्छ त? नि शासकलाई बाँकी राखेको छैन अनि एक पलकमा जान्छ, एक पलकमा यसरी आँखा झिम्काको भरमा क्या। यो चाहिँ फागुन 21 गतेले त देखायो नि, सङ्केत त देखाएन। यो बोध सम्बन्धी कुरा फेरि गर्नुपर्ने छ नि, जनता त त्यति बाहिरी रूपमा भए नि ओ चाहिँ फ्रिडम त भएछ नि त, स्वतन्त्रता भएछ नि। अब यहाँ काङ्ग्रेस, एमाले, माओवादी पुराना पार्टीहरूले कुनैले अब गरेनन्, अब हाम्रो खैर छैन, हाम्रो परिवार पनि बस्दैन, हाम्रो छोराछोरी सधैँ विदेश हो, भाषिनी हो, यिनीहरूले चाहिँ मोजमस्ती मात्रै गर्ने भए, योबाट भएन, यी पुरानोबाट भएन भने नयाँ त एक्सपेक्ट गरे त हो। त्यो सिम्पली मिनिङ यही त हो। चाह्यो भने त चेन्ज हुँदो रहेछ त नि, हुँदैन भन्थे, ए पुरानामा पुरानैमा बस्ने, पुरानोमा बस्ने भन्थे। बोध मान्छेले चेन्ज भएपछि होइन, चाह्यो भने मानिस मात्रै यस्तो चाहिँ शक्तिशाली प्राणी हो कि होइन, त्यो सुतिरहेछ अहिले, होस सुतिरहेछ, निदाइरहेछ क्या, लास जस्तो भइरहेछ, अनि सम्पूर्ण अरूले पेलेको क्या, मलाई अन्याय भयो, अत्याचार भयो, यता निदाइरहेछ, लास जस्तो भइरहेछ, दास जस्तो भइरहेछ, अनि आफूले आफूलाई दुःख दिइरहेछ होइन, अनि त्यसले दुःख नपाए होइन अनि के हुन्छ भने क्या, अनि अनि हुँदैन भने अब क्या, यहाँ अरबपति नि दुःख पाएर रोएर हिँडिरहेछन् क्या। अब त अरब कमाउँदाखेरि चाहिँ त्यसले कहाँ कहाँ के के गर्यो होला अरब कमाउँदाखेरि क्या, अनि खरबपतिले त्यसलाई हान्दैन टाउका, घनले हान्दैन, यहाँ लाखौँ करोडको त कुरा छोडौँ कि, मसँग एक रुपियाँ पनि छैन होइन। ल हेर्नु सिम्पल हेर्नुहोस् त, मसँग पैसै छैन, म कम कम न नोकरी छ न केही छैन, केही छ, कसरी पावर आएको त यत्रो बोल्नलाई, यत्रो गर्न केही चाहिन्छ? पैसा चाहिन्छ भने के पनि चाहिँदैन नि, त्यसै शक्तिशाली छौँ त हामी यहाँ। तर चाहिँ जो मान्छे चाहिँ अब त्यो धनी भन्ने छ, जग्गा अब भन्ने छ नि, ती बोल्न किन सकेका छैन? दास जस्ता छन्, लास जस्ता छन् त, किन सकेका छैनन् त? धनी भने धन कमाउँदाको उसलाई थाहा छ नि कसरी कमाएँ भनेर, मैले त यहाँ व्यक्त गर्नु पर्ला। पैसा कमाउँदा कसरी मैले कमाएँ, करोड कसरी बनाएँ, अरब कसरी बनाएँ भन्ने कुरो त्यसलाई थाहा छ नि, त्यसले त्यसलाई त ढाँट्न सकेको छैन नि। यहाँ हामीले त किन भन्नु पऱ्यो र होइन? जग्गा कसरी जोडेँ, यो कसरी गरेँ, त्यो कसरी गरेँ, त्यसलाई थाहा छ त। अनि त्योबाट त ऊ पार हुनै सक्दैन, जीवनभर पार हुन सक्दैन क्या। त्यो कमाएको धन छ नि, त्यो नामेट भएपछि अनि त्यसलाई ज्ञान आउँछ क्या। जस्तो मलाई मानिसले किन पैसा कमाइनस्, किन जागिर खाइनस् भन्छन्। अब केटकेटीमै करोड कमाएर अरब सकिसक्यो यो जीवनमा, करोड कमाएर अरब सकिसक्यो, अब कहाँ के कमाउने? अनि यति भए बुझेन, काफी भयो नि, काफी भयो नि। जुवा खेल्दा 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 वनवास गइसकेपछि नि अनि चाहिँ यहाँ चाहिँ बुद्धि विवेक नआउने भएपछि अनि कहिले आउँछ त भने क्या? त्यो भोगाइ हो नि, मानिस चाहिँ बुझ्ने नै त्यो भोगाइले हो।
घन घन हानेर हो, घन लाग्नुपर्छ क्या, चोट लाग्नुपर्छ, त्यसै पावरफुल शक्तिशाली हुँदैन। त्यो घन चोटै लागेको छैन नि यिनीहरूलाई। अरूहरूलाई सामान्य चाहिँ उहरूलाई त्यो सामान्य चाहिँ दुःख नपरेका सामान्य जीवन जिइरहेको हुन्छ नि, त्यसलाई दुःख नि नपर्ने होइन, केही बिरामी नहुने, केही नहुने, सामान्य खाइरहेछ, लगाइरहेछ, अनि रेगुलर कमाइरहेछ, त्यो महिना तलब आउँछ, पेन्सन आउँछ, के आउँछ नि, जीवनै बुझेको हुँदैन कि। अब त्यत्तिकै पो गइरहेको हुन्छ। न ऊ समुद्रको महासागरको न पिँधमा पुगेको छ, न सगरमाथाको चुचुरोमा पुगेको छ। अनि त्यो सगरमाथाको चुचुरोमा पुगेर त्यहाँबाट फल डाउन लडेर तल फेदीमा आएर त्यो टाउको बजारेपछि अनि को त थाहा हुन्छ र उचाइ के हो, अनि त्यो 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 लडेको त्यो के अरे जमिनमा लडेको के हो, अनि त्यो दुवै बुझ्या हुन्छ नि। अनि दुवै नै बुझेपछि न उचाइ छ न गहिराइ छ भन्ने बुझ्छ नि त्यसले, अनि हुन्छ के। त्यही हो बोध भनेको। उचाइमा पनि सुखी छैन, सुख छैन, आनन्द छैन, गहिराइमा पनि छैन। अब हुने चाहिँ के त होइन, कमाइमा धर्म कमाइमा पनि छैन, परिवारमा पनि छैन, राजनीतिमा पनि छैन, धर्ममा पनि छैन, होइन, यो सांसारिक दुनियाँमा छैन भनेपछि रहने कसरी, बाँच्ने गरी कसरी, लाइफस्टाइल बनाउने कसरी, त्यो हो नि त आफूले चेन्ज गर्नुपर्ने। अनि मानिस होसमा आउँछ नि त। अनि त्यो भएपछि यति बुझेपछि हामी बेहोसमा भएको त्यही भएर हो। Let's try होइन, होसमा आउनु ट्राई गरौँ। एक दिनको लागि बाँचौँ त, एक दिनको लागि, एक ओशोले भन्नुभएको छ कि ठाउँमा, एक दिनको लागि चाहिँ आफ्नो जीवन चाहिँ होइन, आफूले आफ्नो जीवन आफ्नै तरिकाले जिउने क्या। छोराले, छोरीले, श्रीमतीले, श्रीमानले होइन, बाउले, आमाले, साथीभाइले, यिनीहरूले भनेको कसले पनि नभनेको चाहिँ भनेको नमानिकन आफूले आफैले भनेको मानेर आफूले आफैले सुन्ने, आफूले आफैले देख्ने गरेर 24 घन्टा चाहिँ जिउने रे क्या। अनि चेन्ज हुन्छ मानिस। यहाँ त रोबोट जान्छ, मेसिन जान्छ। बिहान उठेपछि होइन, श्रीमानलाई श्रीमतीले के काम अराउला, अनि के अरे श्रीमतीलाई श्रीमानले के काम अराउला भन्ने छ, छोराछोरीलाई बुवाआमाले के काम अराउला, अनि छोराछोरीलाई बुवाआमाले के काम अराउने भन्ने बिहान उठ्न साथ त्यो एउटा न एउटा हुन्छ क्या। आफूलाई जे छ त्यही हुन्छ नि। अनि परिवार भनेको परिवार हुन्छ, गाईबस्तु भनेको गाईबस्तु हुन्छ, अब कता जागिर भनेको जागिर हुन्छ, त्यो मेसिन जस्तो क्या। अनि दिनमा एउटा रुटिन छ, बेलुका एउटा छ, अलवेज क्या, अलवेज क्या, सधैँ एउटै रुटिन। अनि नयाँ कुरो कहाँ आउँछ? उसले त त्यही नै जीवन त यही नै रहेछ आहा भने हुन्छ उसले। अनि जीवन त गयो नि, के पनि छैन नि। कुवाभित्रको भ्याएको कुवामा जस्तो भन्ने एउटा छ, एउटा ऊ छ नि, कुवाबाट बाहिर आउने आकाश देख्छ नि ढल्छ भने जस्तो क्या। अनि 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 घमण्ड क्या, त्यतिमै फेरि घमण्ड गरेर दम्ब गरेर होइन बस्ने क्या, दम्ब घमण्ड क्या फेरि यहाँ। हो, म स्वतन्त्र भएको किन भन्ने प्रश्न छ नि। अनि हामी स्वतन्त्र हुनुपर्छ किनभने अनि काङ्ग्रेस, म काङ्ग्रेस अघि नै मैले भने नि, कुनै पनि कुराहरू म हिन्दू, म मुस्लिम, म क्रिस्चियन भनेर होइन, म मेरो नाम यादव भनेर महत भनेर नामेट गर्ने हो असली। मेरो नाम कहाँ छ यादव भन्ने, कहाँ महत छ, कहाँ धर्म छ, कहाँ म कसैको बाउ हो, कसैको चाहिँ छोरा हो, न कसैको श्रीमान न के, नामेट गर्ने हो नि। आफूले आफूलाई सम्पूर्ण कुरा नामेट गरेपछि अनि यो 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 बन्धन क्या पिञ्जरा हुन्छ नि, यो शरीर इन्द्रियलाई तहस नहस गरेर फुटाइदिएपछि होइन, अलग गरिदिएपछि, सिसा चकनाचुर बनाएपछि अनि भित्रको त्यो त्यो छ नि त्यो ज्योति त्यो निस्किन्छ नि, त्यो प्रज्वल्यमान छ क्या, त्यो बलिरहेको भित्र छ यो होइन। त्यसले त पावरले त म बोलिरहेको नि, बोले नि त्यही हो, म बोले होइन नि, थोडा म बोले हो तर अहिले थोडा यहाँ यादव महत बोलिरहेछ भने मैले बोल्छु भनेर बोले पनि होइन, फेरि यो अब हेर्छु भने हेरे पनि होइन, यो मलाई बोलाइदिरहेको त छ नि एउटा यहाँ हो, त्यो चाहिँ होसमा त्यति हुनु पऱ्यो भने क्या। अब मैले यसो भन्छु यसो भन्छु भन्ने नि यहाँ कुनै प्लान पनि भएको छैन नि, कहीँ मैले चाहिँ अब किताबमा लेखे कुरा पनि भनिरहेको छैन, कतै अक्षर पढिरहेको छैन, अटोमेटिक यहाँ आइरहेछ नि। के हो त यो? एउटा फ्रिक्वेन्सी वेभ त्यो पावर त छ नि। त्यो होस भने त्यही हो कि, होसमा हुने, जागरण हुने। ल साथीहरू, त अष्टावक्र किताब पनि पढ्नु होला, पढेर मान्छेले बुझ्ने त होइन, होइन पढेर बुझ्दैन मान्छेले, सुनेर नि बुझ्दैन, सुनेर नि बुझ्दैन, पढेर नि बुझ्दैन, हेरेर नि बुझ्दैन क्या, बुझ्दै बुझ्दैन मानिसले। जस्तो मैले भनेको कुरो कसले सुन्छ नि, एकजनाले सुन्दैन, अब एक दुईजनाले हेर्नु भएको छ यो होइन, तपाईँहरू सुन्दै हुनुहुन्न, तपाईँको विषयको कुरै नै मतलब छैन नि, तपाईँको विषय नै अर्को छ।
अब कोही धन कमाउने धन कमाउने छ, परिवारलाई परिवार छ, कोहीको श्रीमतीलाई चासो होला, कोहीको श्रीमानको चासो होला, कोही छोराछोरीको चासो होला, कोहीको खेत किन्ने चासो होला, कोहीले कता मुद्दाको चाहिँ तनाव होला, कोही व्यापारको, कोही कता के गर्नु परिरहेको छ, डेली रुटिन तपाईँहरूको छ। अनि के चासो यो कुरो? डेली रुटिनले तपाईँलाई गाँचिरहेको छ, त्यही नै तपाईँलाई चाहिँ त्यो बन्धनै बन्धन चाहिँ त्यो बनाएको छ होइन, यस्तो बनाएको छ, ट्र्यापमा हुनुहुन्छ कि तपाईँहरू हामीहरू त्यो ट्र्याप क्या, त्यो ट्र्यापमा भएकोले अनि के अर्थ यहाँ, कसले के सुन्ने, कसले के कहाँ के, नत्र बुद्ध भइहाल्थ्यो त सबै, बुद्ध भन्दैनन्। राजा जनक पनि नेपालकै त रहेछ नि, अहिले नेपाल भयो, त्यो बेलाको मिथिला होइन। राजा जनक चाहिँ अनि जस्तो बुद्ध हुन्थेन, राजा जनक बुद्ध भएको त हो। अनि अष्टवक्र 12 वर्षको अनि बुद्ध हुन्थेन, त्यस्तै भएको छन्। कता छन् यहाँ धरतीमा बस्न लायक छैन ल अहिले। अहिले कोहीसँग केही कुरा सत्य कुरा गयो कि झगडा हुन्छ, डिस्कस हुन्छ। म अहिले प्रायः घरको घरमै बस्छु, अब कोहीसँग बोल्नै नहुने भयो। अब मलाई सत्य कुरा बाहेक अरू बोल्नै आउँदैन, ढाँट्न आउँदैन, बनी बनाउ कुरा गर्न आउँदैन, सोचेर बोल्न आउँदैन, सोच्नै पर्दैन नि, किनभने सत्य बोल्ने के सोच्नुपर्छ। जस्तो अहिले मैले यहाँ बोल्न के सोच्नु पर्यो, अब यहाँ कुन किताबको खारेर बोल्ने कुरो नि भएन, कसैको के कुरो ल्याएर यहाँ चाहिँ भनी प्लानसहित बस्या त होइन म। अनि मैले भर्र देखेका बुझेका सुनेका सम्पूर्ण नेचरका कुरा, प्रकृतिको कुरा, ज्ञानका कुरा भन्नलाई अनि के सोच्नु पर्यो त मैले? सोचेर यहाँ पूर्वना टाङ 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 हानेर किताब हेरेर यहाँ सबै योजना बनाइरहनु त परेन। फ्लुएन्टली दनादन चाहिँ बोल्दै, किनभने होसमा बोल्ने काम त हो, बोलिदिने हो। आफूले बुझेका सुनेका होइन, हामी के हो त, म को हुँ त भनी त प्रस्टाउन खोज्या त हो। यो एन्सर पनि सबै त्यही हो। फेरि अष्टावक्रले राजा जनकलाई भनेको म को हुँको एन्सर हो यो। हामी को हौँ कि हामी यो यसो हेर्दाखेरि चाहिँ मानव छ नि, आँखा छ, कान छ, नाक छ, यो छ नि, हो चाहिँ को त यो? हामी यो रूपमा यस्तो छ होइन, अनि सारमा भित्र चाहिँ के हो त भन्ने चाहिँ को एन्सरहरू त हो यो। अनि अघि नै मैले कुरो गर्दै अनि कोही पनि बोलचाल यताउति अब हुँदैन, अब किन तिनीहरू विषय कुरै भएन। अब उनीहरूलाई कता जागिर खान दौडिनु परेको छ होइन, घर विवाह चटार परेको छ, उता श्रीमतीले चटाएर झटाएर हान्ने हुन्छ, उता छोराछोरीले के गरिरहेको हुन्छ होइन। अब त्यो तनावै छ क्या, छोराछोरी पाल्ने भन्छन् के, बाबुआमा पाल्ने रे, श्रीमती पाल्ने रे, श्रीमान पाल्ने रे, कस्तो भाष्य छ क्या। ल आमा बाउ पाल्ने रे, ल भाष्य क्या समाजको क्या, के हो यो? कसले कसलाई पाले हो यो? छोराछोरीले आमाबाउलाई पाल्ने हो कि आमाबाउले छोराछोरीले पाल्ने हो कि यो दुवै होइन कि? भाष्य क्या हाम्रो समाजको। ल मानिस चाहिँ गधा जस्तो बनाउने क्या, त्यो यस्तो चाहिँ पिन्जाडाभित्र राखेको क्या। बाबुआमा चाहिँ गधा जस्तो हुनुपर्ने होइन, कमा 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 कमाई मेसिन जस्तो हुनु पनि छोराछोरी चाहिँ खर्च गरे गरे गर्दा तर उनीहरूको लागि चाहिँ अनि सम्पत्ति सबै जोगाएर राखिदिनु पर्ने भाष्य क्या, भाष्य अज्ञानको कुरा हो। त्यो अज्ञानको कुरोमा ठ्याक्कै आउँदाखेरि त्यो शब्द आउँदै शब्दले कतातिर ठोकाउँछ क्या। उसको विवेकानन्दको याद आयो क्या भनेको, एउटा ज्ञान खड्ग भन्ने हुन्छ अरे क्या, हुन्छ नि, जस्तो त्यो चोबारको डाँडा काटे त्यो मञ्जुश्री हो कसले हो क्या अरे होइन, मञ्जुश्रीले नै हो जस्तो लाग्छ। उहाँको चाहिँ एउटा कमलको फुल छ हातमा होइन, एउटा खड्ग छ, त्यो खड्गले काटे त्यो चोबार डाँडाले हो। त्यो ज्ञानलाई जोगाउनु, त्यो कमलको फुल जोगाउन अनि खड्ग छ नि, खड्गले त्यो अज्ञानहरूलाई चट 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 काट्नुपर्छ अरे क्या। त्यो सिम्बोलिक सिम्बल सङ्केत चाहिँ त्यही नै हो। जस्तो महादेव चाहिँ ध्यान गरिरहनु भएको हुन्छ नि, अब कतिले ध्यान भङ्ग गर्न आएको हुन्छन्, कहिले के के गर्छन्, कहिले के गर्छन्, कहिले आउँछ नि दानवहरू, त्यो एउटा सिम्बोलिक त हो नि। अनि होसमा उठेर तिन नेत्र खुलाएर भस्म गर्न परेन, अनि आफूले भस्म नगरे त उसले भस्म गर्छ नि त। त्यो भनेको असत्यलाई सत्यले त हान्नु पऱ्यो त फेरि, न त सत्य कहाँ रहन्छ त? असत्यलाई सत्यले नजिते त अनि सत्य कहाँ रहन्छ त? हुन त सत्य र असत्य छैन, हामी त्यसमा कुरो होस मात्रै छ, तर हुने त त्यही नै हो नि। एक्ज्याक्टली बुझाइ त त्यसमै लानु पऱ्यो नि त फेरि, सत्य नै त छ भन्ने त एउटा चाहिँ पोइन्टमा त लान त पऱ्यो त फेरि। त्यो अघि नै मैले के कुरो गरिरहेको थिएँ, अब ट्याक्कै बिर्सिसकेँ मैले। त्यो छोराछोरी के भने हो त्यता ऊ कुरा गर्दाखेरि अनि कोहीले के झटाएर कोहीले के चटाएर परिरहेको छ नि, अनि कसैले कसैको विषय नै मतलब हुँदैन नि। अब कोहीले घर बनाइरहेका छन्, घरको तनाव छ, घर अब पाँच तले बनाउनलाई अब धर 10 तला बनाउनु, 10 तला बनाउनु किन 10 तला होइन, 50 तला बनाउनु पर्छ दुबईमा गएर। दुबई 50 तला बनाएर थोडा चाहिँ सन्तुष्टि हुन्छ र, हजार तला बनाइसक्यो होला नि।
फेरि निन्द्रा छैन, फेरि 1000 तला, 100 तला, 50 तला नि निन्द्रा कहाँ छ? जमिनमा छ। फेरि जो जमिनमा टच भएर सुत्छ नि, खाटमा होइन, जमिनमा सुकुल क्या, सुकुल हालेर, त्यो जस्तो आरामदायी, त्यो जस्तो निन्द्रा शरीरलाई होइन, त्यो जस्तो एक्सर्साइज क्या, कसरत पनि हो नि, निन्द्रा पनि हो नि होइन, त्यो शरीरलाई इनर्जी पनि आउने, त्यो जमिनबाट हो नि इनर्जी आउने, जमिन र आकाश क्या, त्यो दुवै टच हुनुपर्छ क्या। अनि हामी जमिनमा पनि छैनौँ, आकाशमा पनि छैनौँ, बिचमा झुन्डिरहेका छौँ क्या। त्यही भएर यो बोध नभएको, होस नभएको, होस नभएको किन जमिनमा नि छैन, किन जमिनमा टेक्दै टेक्दैन मानिसले, प्रायः मान्छेले टेकेको हुँदैन नि, जुत्ता लाउँछ, चप्पल लाउँछ, अनि सधैँ त्यो रबरको जुत्ता र चप्पल लाएर पैँताला चाहिँ माटोमै नपरेपछि अनि हुन्छ कि त्यसको जीवन? हिँड्दाखेरिसम्म उसले जमिनमा टेकेको हुँदैन, त्यो जुत्ता र चप्पलमा टेकेर हिँड्छ। अनि सुत्दाखेरि खाटमा कता सुत्छ नि, माटोमा त टचै हुँदैन, अनि इनर्जी नै माटोमा छ। अनि त्यो इनर्जी चाहिँ अनि आउँछ कसरी? शरीरमा इनर्जी आउँछ कसरी? माटोमा टचै नभएपछि, नेचरमा टचै नभएपछि अनि रोग लाग्दैन भने क्या। अनि यहाँ लुगा लाउने रे, जुत्ता लाउने रे, मोजा लाउने यो भन्छन्। अनि कहाँ लुगा लाउने, कहाँ जुत्ता लाउने, कहाँ मोजा लाउने? किनभने लुगा लगाएपछि घामै पर्दैन शरीरमा, अनि कहाँबाट बोध हुन्छ, होस हुन्छ भने क्या। अनि घामै छेकेर चाहिँ भयो भर्खर लुगा लगाएर हामी बसेपछि, रङ्गाएर बसेपछि हाम्रो शरीरलाई अनि खुट्टाले यता नटेकिदिने होइन, जिउमा पानी नहाल्ने, घाम नताप्ने होइन, अब यो अनेक छ नि। त्यहाँ त त्यो चाहिँ हामी आर्टिफिसियल क्या, मेसिन जस्तो, रोबोट जस्तो जीवन बाँचिरहेको भएर अब के पढ्या हो हामीले अहिलेसम्म, के बुझाएको रहेछ हामीलाई होइन, मलाई नि यो अचम्म लागेर आउँछ क्या। त्यो भएर हामी मेसिन जस्तो भएर अनि बोध नभएको, त्यो जागरण नभएको। अब यतातिर आउँदैन, अब फेरि अब उतै छौँ है, अष्टवक्रमा जाउँ न, इन्ट्रेस्टिङ छ क्या। एकछिन चाहिँ अलिकति let's imagine गरेर सोचौँ न त्यो अष्टवक्रकै, अष्टवक्र ज्ञान चाहिँ कसरी आयो भन्ने छ क्या। म अहिलेसम्म सोचिरहेको छु क्या, तर मलाई चाहिँ थाहा छ फेरि त्यो 8 ठाउँमा चाहिँ ऊ भएको कुरूप भएकोलाई मात्रै थाहा हुन्छ क्या, उसको कुरूपता के हो भनेको। त्यो भने पीडा हो नि, तनाव, टेन्सन हो नि, त्यो भनेर त यहाँ हाने चोट क्या, चोट लागेको हुन्छ नि, अनि मानिसलाई ज्ञान आउँछ क्या। त्यो चोट लागेको मानिसलाई आउँछ भन्नु खोजेको क्या मैले। किनभने त्यो सुखमा भएको मानिसलाई आउँदैन, उसले बिर्सेको, सम्पूर्ण कुरा बिर्सेको हुन्छ नि। जस्तो राजा जनकलाई आउनु पर्ने नि त, के अपुग थियो त्यहाँ, 1000जना जति त ऋषिमुनिहरू कति थिए कति होला ज्ञान दिने सल्लाहकारहरू क्या, सल्लाहकार, विज्ञानी सल्लाहकार भन्छ नि, सल्लाहकार कति थिए, अनि ज्ञान आउनु पर्ने थियो नि त। कति कुरा पढाएको थियो होला, कति ज्ञान दिएका थियो होला नि होइन। परिवार, अब राजपरिवार कस्तो हुन्छ होइन, सम्पूर्ण थियो नि, तपाईँ छटपटाएर बस्नु परेको भनेपछि। अनि अष्टवक्र गीताको अष्टवक्रलाई चाहिँ कसरी आएको त ज्ञान? चोट परेको छ अनि आएको, भोगेको छ अनि आएको क्या। सम्पूर्ण चाहिँ महापुरुषहरूको नि यही नै हुन्छ, त्यो एनलाइटन पर्सनहरूको। त्यसै फुत्त चाहिँ गरबाट फुत्तै एनलाइटन भएर अनि ढाक्राकै ढक्राक ढक्राक त हुने चाहिँ होइन, त्यो चाहिँ कथा हो। फेरि मानिसको जीवनमा यही दलदलमा, यही हिलोमा, यही फोहोरमा, यही किचडमै जन्मिने हो, अनि किचडबाट मुक्त हुने हो। त्यो कमलको फुल, एक्ज्याक्ट कमलको फुल केमा, किचडमा चाहिँ फोहोरमा, हिलोमा, दलदलमा त बढ्दा उम्रिने हो त। फुलिसकेपछि अनि सौन्दर्य हुने हो नि त। अनि कमलको फुल भनेर कस्तो सौन्दर्य छ, जरा कहाँ हुन्छ त नि? किचडमै छ नि जरा त, त्यो फोहोरमै छ नि। संसार पनि यो संसारमा अनि पर्फेक्ट मानिस कहाँ आलोचना गर्ने भन्छन् क्या, यहाँ कम्युनिस्टहरूले भन्छन्, यहाँ छ नि आलोचना गर्ने, अरूको खण्डन गर्न थाल्ने क्या। जीवनमा आलोचना गर्ने त्यो नराम्रो देखाउने, खोट देखाउने हो भने, अनि खोट देखाउने मूर्तिमा, ढुङ्गामा, माटोमा त यहाँ मानिसले खोट देखाइरहेको छ, ढुङ्गामा अल्झ्यो भने ढुङ्गै ढुङ्गा, त्यो ढुङ्गाले चाहिँ हान्छ मानिसले, घनले हान्छ, ढुङ्गै ढुङ्गा हान्छ भए सतो शराब गर्छ ढुङ्गालाई माटोलाई भनेपछि अब मानवलाई, अब मानवको बोल्दाखेरि नि मिस्टेक भएको होला, सुन्दाखेरि नि होला, हिँड्दाखेरि यहाँ कति किराको मऱ्यो होला, श्वास फेर्दाखेरि कतिको प्राण गइरह्यो होला, अनि बयान गरेर साध्य छ? छैन नि, बयान गरेर साध्य छ? अनि कोही पर्फेक्ट हुनसक्छ सांसारिक कुरोमा चाहिँ? सांसारिक कुरोमा पर्फेक्ट कोही पनि हुन सक्दैन। त्यही भएर त्यसै भने होइन नि त अष्टवक्रले, यो इन्द्रियहरू चाहिँ, यो देह क्या, यो शरीर क्या, यो सम्पूर्णलाई ठ्याक्कै अलगै गर्ने, ठ्याक्कै अलग गर्ने, अनि परम चेतनामा, त्यो चैतन्यमा, बोधमा, साक्षीमा, द्रष्टा, द्रष्टा क्या, जस्ट लुक।
होसमा क्या, अवेरनेस मात्रै, जस्ट लुक, हेर्ने मात्रै, साँची हुने, विटनेस मात्रै हुने, त्यसमा जाने आनन्दै आनन्द छ। त्यो भित्रकोलाई अनि त्यो हामी जगाउने, भित्रकोलाई जगाउने हो। अष्टवक्रले भनेको यही हो, राजा जनकले सुनेको यही हो। राजा जनक अनि कहाँ श्रीपेच, अनि श्रीपेचको के भयो होला त्यो बेला सुन्दाखेरि, त्यो यो पनि लिउँ न, श्रीपेच कसरी डगमगा, श्रीपेच कसरी फाल्यो होला राजाले, त्यो राजा जनकले यो सुनेपछि रानीहरूको के काम भयो होला होइन, धनको के काम भयो होला, दरबारको के काम भयो होला, सेनाको के काम भयो होला, सबै युजलेस हो नि। 70 वर्ष लगाएर त्यत्रो चाहिँ सम्राट बनेको, त्यत्रो चाहिँ खडा गरेको साम्राज्य सेकेन्डमा क्या, सेकेन्डमा त्यो बोध भएपछि, त्यो जागरण भएपछि, होस भएपछि सिद्धियो, खरानी भयो नि। अनि हामी खरानी बटुल्न हिँडिरहेको छ धरतीको मानवहरू त खरानी हुने चिजहरू चाहिँ बटुलेर हुन्छ त। अनि खरानी हुने चिज बटुलेर, खरानी हुने चिज बटुलेर हुने त खरानी लिएर पहिले त्यसलाई खरानी बनाएर अनि हिँड्ने। महादेवको स्वरूप यही हो, त्यही भएर महादेवको स्वरूप पनि बुझ्नु, खरानी लगाएको छ नि हो, आफूलाई मृत्यु बनाएर हिँड्ने हो क्या, मृत्यु खरानीको मतलब त्यो हो, भस्म हुने क्या। सम्पूर्ण उसले भस्म गरेपछि हुन्छ के, रूपै हुँदैन नि त। अनि रूपै नभएपछि, आकारै नभएपछि होइन, कसले मार्न सक्छ? अनि मार्न सक्छ कसले? मृत्यु हुन्छ। अनि त्यही भएर महादेवलाई चाहिँ सिम्बल छ नि, न मृत्यु छ न के पनि छैन कि। अब कस्तो शक्तिशाली होइन, त्यो चाहिँ भन्न खोजेको त्यो पिक्चरै त्यही हो, रूपै त्यही हो, सन्देशै त्यही हो, ज्ञानै त्यही हो। त्यो मृत्यु पनि सँगै मृत्यु नै भएर हिँडेपछि अनि कसले मार्ने कि? हामी आफै अब मर्देर हिँडेपछि क्या, मर्देर हिँडेपछि क्या, मरेर सेरेर मर्ने होइन नि त, मर्देर हिँड्ने क्या, छोरा छोरी यो त्यो सबै कुरो बन्धनबाट फ्री भएर हिँडेपछि अनि जीवन चाहिँ कस्तो हुन्छ क्या, वाह भन्ने हुँदैन। अनि सम्पूर्ण साथी नै साथी हुँदैन, सम्पूर्ण बुवा नै बुवा, आमा नै आमा, छोरा नै छोरा, छोरी नै छोरी हुँदैन, सबै भने सबै आफ्नो त हुन्छ त, सम्पूर्ण कुरो छोडेपछि हुँदैन। जस्तो म कुनै पनि अहिले पार्टीको होइन, अनि सबै पार्टी मेरै होइन भने म कुनैमा पनि जान सक्दिनँ। अनि त्यो पार्टीले म त्यो पार्टीमा पनि जान सक्छु, मैले भनेको त मान्नु पर्ला त, जनता त हो एउटा, हामी हुन्छ के? स्वतन्त्र भएपछि सबै आफ्नो हुँदैन। जस्तो पैसा छैन फर इक्जाम्पल होइन, मसँग पैसा छैन नि, अनि सबै पैसा मेरै हो भने फिल गरेर बस्न त सक्यो त। अनि पैसा आवश्यकै के फेरि यहाँ, आवश्यकै के फेरि? पैसा त चाहिएकै होइन मानिसलाई, मानिसलाई पैसा चाहिएको होइन नि, स्वतन्त्रता चाहिएको हो नि, अधिकार चाहिएको, न्याय चाहिएको हो त हो। सहज रूपमा जीवन चाहिँ अगाडि बढोस् भन्ने चाहेको सांसारिक जीवनमा चाहिँ, सांसारिक जीवनमा कुरो गरेको यो त अझ सांसारिक जीवन नै सहज होस् मात्रै भन्नेको लागि हो। अब यो हामीले त अब यो आध्यात्मक कुरो, एनलाइटनको कुरो टपिकमा कुरो गरिरहेको छ, बोधको, सांसारिक जीवनबाट मुक्त हुनुपर्छ भन्नेमा चाहिँ अब गइरहेको छु, मैले बोलिरहेको छु त्यो टपिकमा भनेपछि त अब सम्पूर्ण विश्व ब्रह्माण्ड नै मैले चलाइरहेको छु भन्ने फिल भएपछि अब यो र त्यो भन्ने भएन नि। ल उदाहरण लिउँ त, तपाईँ हामी जसले हामी यो सुनिरहनु भएको छ सुन्नु होला अथवा के होला होइन, एकजना मात्र छौँ हामी, ल धरतीमा अब एकजना मात्र छौँ हामी क्या, मान्न त सकिन्छ नि, एकजना मान्छे छौँ भनेपछि अब कमाउनु बाँकी के रह्यो ल, अब हामीले के कमाउने ल भन्नुहोस् ल, त्यो फिल गर्नु त पायो नि। जम्मा हामी एकजना ल मानौँ, श्रीमान श्रीमती दुईजना मानिनु भयो, आफ्नो परिवार मात्रै मानिनु भयो ल, आफ्नो परिवार मात्रै छ अरू छैन ल भने अब त्यो परिवारको लागि अब कति पैसा कमाउने, कतिवटा घर बनाउने, कहाँ कहाँ बनाउने, अब कहाँ गएर बस्ने होइन, पानी कति खाने, लुगा कति लाउने, अब के गर्ने, खास खास एक्ज्याक्टली यही नै हो नि अहिले। अनि कहाँ कमाउनु पऱ्यो, कहाँ के गर्नु पऱ्यो, के गर्नु के पनि रहँदै रहँदैन त हो, यही बुझ्नु पऱ्यो क्या। ल साथीहरू थोरै समय बोलौँ भने ल 8 पनि बजेछ है, 3-4 दिन पनि भइसकेको थियो। अब फेरि यो मुड पनि हुन्छ नि त, फेरि कहिलेकाहीँ चाहिँ राति सपना देखिन्छ कि, प्रायः म सपना देख्छु, मेरो चाहिँ के हुन्छ कि प्रायः सपना देख्छु, अनि सपना चिज चाहिँ म सम्झिरहेको छु क्या, त्यो बिहान उठ्दाखेरि चाहिँ सम्झिन्छ। अनि कहिलेकाहीँ चाहिँ एकदम अलिकति पोजिटिभ सपनाहरू देखा हुन्छ, त्यसले चाहिँ शरीर अलिकति हलुका बनाउने, अलिकति ह्याप्पिनेस ल्याउने हुन्छ। अनि नेगेटिभ सपनाहरू पनि कहिलेकाहीँ देखिन्छ नि, अनि त्यसले चाहिँ शरीरमा अल्छी आउने, आलस्य हुने होइन, अलिकति मुड नहुने क्या, मुड भन्दैन नि। अनि मुड नभए बेला चाहिँ अब फेरि रेगुलरली यहाँ बिहान बिहानै सधैँ चाहिँ लाइभ बस्नुपर्ने, दिउँसै बस्नुपर्ने भन्ने रुटिन त मेसिन जस्तो त होइन। फेरि जुन बेला हुन्छ त्यही बेला मुड चाहिँ, जुन बेला मुड भन्छ त्यही बेला चाहिँ लाइभमा आउने हो नि त भनेर चाहिँ यो 2-4 दिन ढिला भएको। रेगुलर लाइभमा आउनुपर्छ भन्ने छैन, तपाईँहरूले रेगुलर सुन्नुपर्छ भन्ने छैन। खास मैले बोलेको तपाईँहरूले सुनेर काम लाग्ने होइन, तपाईँहरूले बुझ्ने नि पनि होइन है, तपाईँले हेरिरहेको पनि भनेको सकेसम्म अब हेर्दा राम्रो ठिकै छ, नहेर्दा पनि राम्रो क्या, किनभने बुझ्ने तपाईँले तपाईँलाई जगाउने हो, थोडा मैले सुनेर मैले घचघचाउन सक्ने हो र, मैले घचघचाएर तपाईँले बुझ्ने भए त यो त मेरो लागि हो, प्र्याक्टिस हो, यथार्थ कुरो हो भनेको। मेरो लागि भनेको मैले आफूलाई त्यो भित्रकोलाई जगाउनको लागि, मेरो लागि नि मैले त्यो सबै छोडिदिइसकेँ त। शरीर, धन सम्पत्ति, परिवार, धर्म, राजनीति सम्पूर्णबाट चाहिँ अलग भइसकेँ म मानसिक रूपमा। त्यत्तिकै यसरी बोल्न सकेको चाहिँ होइन, सम्पूर्ण रूपमा सम्पूर्ण आफै हो भनेपछि अनि के म अब त्यो एउटा लिमिटलेसमा बस्ने कुरो भयो त, अनलिमिटेडमा जाने हो नि त, अनलिमिटेडमा जाने हो क्या। त्यही भएर नै अब मैले कहाँ भन्दै थिएँ, त्यो सुन्ने आफैले आफैले हो, देख्ने आफैले हो, त्यो बोध हुने जगाउने नि आफैले आफैले हो, अरूले आएर जगाउने, अरूले आएर सल्लाह दिएर ज्ञान दिएर चाहिँ हुँदैन। किनभने त्यो चाहिँ फिलिङ तपाईँमा आएको भए चाहिँ हुन्छ क्या। जस्तो अष्टावक्र र राजा जनकमा चाहिँ भएको थियो, राजा जनक छटपटिरहेको थिए र को त छटपटिरहेको थियो क्या ज्ञानको खोजीमा। ज्ञान, त्यही भएर त ज्ञान कसरी प्राप्त हुन्छ, वैराग कसरी प्राप्त हुन्छ र मुक्त कसरी हुने भने तिनवटा प्रश्न गर्नुभएको त हो। अनि हुँ चाहिँ को, म चाहिँ को हो त, कसरी मुक्त हुने प्रश्न गर्नुभयो क्या। अनि त्यसको एन्सरमा आएको कुरो गरिरहेको थियो। अनि अष्टवक्रले भन्नुभएको थियो, अनि उहाँले खोजिरहनु भएको थियो र त्यो प्यास लागेको थियो र अनि त्यो महासागर सागर भेटाएको जस्तो, पानी भेटाएको जस्तो होइन अष्टवक्र त त्यो रूपमा, त्यही भएर उहाँ एनलाइटन भएको फेरि। अनि भौतिक दुनियाँमा, सांसारिक दुनियाँमा रहेको मानिसलाई त अनि यो त फुस्रा कुरा चाहिँ त पागल भएछ पौला भन्छ नि त, बुद्धलाई पनि त्यही भनेको थियो होला नि, कति लखाइरहेको थियो होला, कति ढुङ्गाले आएको थियो, सबै कुरा त पढ्न पाइँदैन, सबै कुरा सत्य थाहा पनि हुने कुरो भएन होइन। जस्तो अहिले बमजन छ, रामबहादुर बमजन भन्ने छ नि, खास एक्ज्याक्टली उहाँलाई चाहिँ त्यो भएको हो क्या, एनलाइटन भएको हुन्छ, मलाई फिल छ। मानिस चाहिँ एकान्तमा ध्यानमा भएपछि, एक्लो भएपछि, शरीर छोडिदिएपछि भइहाल्छ त। अनि ज्ञानै ज्ञान आउँदैन भने के आउँछ अनि? सम्पूर्ण कुरा छोडेपछि सम्पूर्ण कुरा आफ्नै हुन्छ त। यो एक्ज्याक्टली हो नि। शून्यतामा गएपछि अनि सम्पूर्ण कुरा त हुन्छ नि। अनि हामी नै जीवन बिताउने भने त्यही त हो नि, भित्र पुरै परम शून्यतामा, चेतनामा, होसमा, जागरणमा, बोधमा, द्रष्टामा, शब्दमा जे भने त्यही हो नि, होसमा हुनु पर्यो त। अनि बाहिर चाहिँ सम्पूर्णतामा जाने भनेको हो नि, सम्पूर्णतामा चाहिँ हुने क्या अब। अनि बन्धन हुनु भएन नि, म कुनै पार्टीमा ठोसमा लागेर, कुनै परिवारमा, कुनै धर्ममा लागेर, कुनै चाहिँ पर्टिकुलर विशेष संज्ञा चाहिँ मा जाने होइन क्या, संज्ञा मेटाइदिने क्या, सम्पूर्ण नाम थर यो सम्पूर्ण कुराहरू जे छ नि त्यसलाई नथिङ बनाउने हो भनेको नि, अनलिमिटेड जाने। अनि हुन्छ कि, अनि सम्पूर्ण आफ्नो हुँदैन। अब अहिले भइरहेको के छ, हामी साथी साथीभाइहरू चाहिँ नभएका के त भन्दा परिवार बनाइयो, परिवारमा पनि सीमित भयो। परिवार बनाएपछि श्रीमतीले उता जान दिँदैन, श्रीमानले उता जान दिँदैन, छोराछोरीले उता जान दिँदैन, उता जान दिँदैन, ट्र्याप भयो नि एउटा परिवार। पहिला त पारिवारिक हिस्ट्रीमा त परिवारको इतिहास जाने परिवार त थिएन। परिवार बन्न थालेको कति साल भयो र? 200-400 कति साल भयो? धेरै त भएको छैन नि, कति साल भयो परिवार बन्न थालेको? त्यो बेलादेखि अब राजा जनकदेखि नै परिवार थियो भनेपछि लगभग 3000 वर्ष भएछ होइन, त्यस्तै भयो होला। त्योभन्दा अगाडि परिवार थिएन। अबको पनि सङ्केत परिवार नरहने सङ्केत आइसकेको छ नि, यहाँ आइरहेको छ नि, किन त्यो बन्धन हो भने मानिसले बुझिसक्यो। अब कहाँ परिवार भयो नि, अब अर्थै छैन अहिले। श्रीमान दुबई, श्रीमती अस्ट्रेलिया, अनि कहाँ परिवार रह्यो त? सँगै बस्ने वातावरण नै एकै ठाउँमा छैन भनेपछि अनि कहाँ परिवार रह्यो त? हो त्यो यो बन्धनहरू छ क्या, यो बन्धनहरूले चाहिँ किनभने हामी साँघुरो घेरामा चाहिँ भएको भएर अनि सम्पूर्ण कुराहरू चाहिँ हामी तडपिरहेको छटपटाउनु परेको छ, त्यो साँघुरो घेरा छ। अहिले कोही कोहीसँग बोल्न नि उ छ, अब काङ्ग्रेस कम्युनिस्टमा बोल्न गाह्रो छ, त्यहाँ झगडा भइहाल्ने, डिस्कस भइहाल्ने। अब कम्युनिस्ट काङ्ग्रेसमा बोल्न छ, काङ्ग्रेस माओवादीसँग बोल्न छ, अब घन्टीहरू उता रुख र सूर्यसँग बोल्न गाह्रो छ। त्यस्तो घमण्ड क्या, त्यो घमण्ड रिस राग भित्रै लिएर बसेपछि त अनि केही बोल्नै पर्दैन। झगडा गर्ने मानस यो मानसिकतामा चाहिँ बसेको मानिसलाई केही भन्नै पर्दैन। हेलो मात्रै भनेर उसले भन्यो भने किन हेलो भनिस् भनेर आउँछ नि त। चिया खानुभयो भनेर सोध्यो भने तँलाई के मतलब, मैले चिया खाइन नखाइन भन्ने एन्सर आउँछ नि त।
के मानसिकता नै त्यही भएपछि झगडा गर्ने चाहिँ अपराध गर्ने होइन, त्यो सम्पूर्ण भएपछि त्यो घमण्ड रिस राग सम्पूर्ण कुरा दिमागमा राखेर सधैँ 24 घन्टा त्यसरी हिँड्ने भएपछि त त्यसको परिणाम त गलतै हुन्छ। अनि अहिले भएको समाजमा एक अर्कासँग बोल्न नसक्ने खुल्न नसक्ने भएको नि त्यही हो, होसमा नभएर, होसमा कोही पनि छैन। अलिअलि होसमा आउन खोजेको म हुँ, अब बेहोसी मान्छेहरूलाई के अनि त्यहाँ त परिहाल्छ। ल यति भन्दा होसमा आउँ, बोध क्या, बोध बोध भने नि होस भने नि अब चेतना भने जागरण भने नि, अब शब्दमा जता जे भए पनि जीवन जीवन जस्तो होस्, एक्ज्याक्टली त्यही नै बनाउँ भन्न खोजेको क्या। अघि नै म झनै थुक अड्केर गएको थिएँ भने त जीवन यही नै हो। अहिले भर्खर सास चाहिँ यो फेर्न बिर्स्यो भने सिद्धियो, लाइफ सिद्धियो। त्यही भएर लाइफ सिद्धियो भनेपछि सिद्धिन्छ नि सबै सबैको बाँचुन्जेल। अनि त्यो हामीले खरानी हुँदाखेरि चाहिँ जान्छौँ नि हामी, त्यो त्यहाँ जाँदाखेरि चाहिँ त्यो सँगै जाने चिज चाहिँ हामीले लिएर जाउँ, कमाउँ। भौतिक कुराहरू के पनि लाग्दैन, सबैलाई थाहा नै छ। तर त्यसमा अब जिउने हो क्या, सबैलाई थाहा छ यहाँ सबै सर्वज्ञानीहरू, ए अब 3 लोक 14 भुवन नै ज्ञान भएको मानिसहरू छौँ हामी होइन, भन्दा पनि त केही छैन, त्यत्रो ज्ञान क्या 3 लोक सब छ। तर के चाहिँ छ भने अब मेरो चाहिँ त्यत्रो ज्ञान छैन, मेरो चाहिँ जति मैले बुझेको छु जति सुनेको छु नि त्यसमा जिउने चाहिँ मेरो चाहिँ स्वभाव छ, ठ्याक्कै जिउने क्या, बुझ्ने क्या, जति चाहिँ मैले उ भने त्यसमै जिउने क्या। जस्तो अष्टवक्र गीतामा त्यो छ भने अब त्यतैपट्टि जाने भन्ने छ क्या। त्यो अहिले झट्ट आएको होइन, पहिल्यैदेखि मानिसको फेरि पहिल्यै स्वभाव पनि हुन्छ, त्यो बुझाइ हुँदै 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 आएर अनि जीवन परिवर्तन हुने हो फेरि, त्यस्तो हुने हो फेरि। त्यो जिउँदै जान्छ क्या मानिसले, त्यो बुझाइ भएको चाहिँ त्यो व्यवहारमा देखिँदै देखिँदै जान्छ क्या। बुझाइ के छ भनेको बोल्नै पर्दैन, व्यक्तै गर्नु पर्दैन। अनि 3 लोक 14 भुवन चाहिँ को ज्ञान हुने होइन, सर्वज्ञानी सम्पूर्णलाई चाहिँ उनीहरूले चाहिँ नजिएको हो क्या, फरक यति हो। बुझेर कार्यान्वयनमा जानु र होइन त्यसमा जिउनु, त्यो शब्दमा जिउनु र होइन अनि त्यो बुझेर नजिउनु र अनि बुझेर जिउनुमा फरक यति त हो नि। यहाँ बुझेर सबैले छ नि, नबुझेको होला र जस्तो लाग्छ क्या, नपढाएको होला र होइन, नसुनेको सम्पूर्ण छ नि, तर आफूले त्यसमा चाहिँ त्यसमा त्यो शब्दमा त्यो थाहा भएको कुरामा नजिएको त हो त। त्यसमा जिउने प्रयास गरौँ आफ्नो ठाउँबाट, सम्पूर्ण के काहीँ के पनि छोड्नु परेन, जुनमा आफू जे छ छ, तर होसमा चाहिँ हौँ भन्नु मात्रै भनेको, होस त हुनु पऱ्यो त, बेहोसमा त जीवन बिताएर त हुँदैन। ल होसमा जिउँ न, मेरो जस्तो हेर्नुहोस् न के छ त, न कमाउनु पर्ने छ न गुमाउनु पर्ने छ, न जीवनदेखि अब जीवनको चाहिँ माया मोह छ, न मृत्युसँग डर छ, न धर्मका न राजनीतिका, न कसैको चाकरी न दास, मलाई के गर्नु परेको छ? ल यसमै लिउँ न, ल गर्वै गरेर भन्ने कि घमण्डै गरेर भन्ने, ल मलाई के त, हाँसेर जीवन जिउन सकिन्छ, जीवन अझ अपुग हुन्छ, हिँडेर बोलेर यो जीवन एउटा जीवन जसरी पनि जिउन सकिन्छ, जस्तो मैले चाहेको छु त्यस्तै गरी जिउन सकिन्छ, सकिन्छ नि, सबैले सक्छ नि यो धरतीमा है। मैले उदाहरण मेरो दिएको, हाँसेर जीवन जिउन सकिन्छ, अब रुन चाहनेलाई रोएर जिन्दगी जिउन जान्छ, हिँड्न चाहनेलाई हिँडेर जीवन बित्छ, अब दौडेर चाहिँ जीवन बित्छ, दौडेर जीवन बित्छ, अब पैसा कमाएर जिन्दगी बित्छ, पैसा कमाई कमाई जीवन बित्छ, खर्च गर्न सक्दैन उसले। भन्दै भन्दै होइन मूर्त छ आज कुरा गर्ने होइन, धेरै छ होइन। अब फेरि अब म कम्प्लिटली ऊ चाहिँ भएको छैन नि त फेरि, अब मेरो चाहिँ 80% चाहिँ पुगिसकेको छ स्वतन्त्रताको, 20% मात्र बाँकी छ। अब केही समय 20% पनि गरेपछि होइन त्यो फुटेपछि अनि 100% पुग्छ। त्यो अब त्योपट्टि गइरहेछ। अब अहिले चाहिँ अब यो सामान्य छ नि त अब यहाँ होइन, अब म सिङ्गल मात्र भइदिएको भए यसै गरी बोलिरहेको भइहाल्थ्यो त, जहाँ गएर बोलेँ नि म अनलिमिटेड ब्याट्री सकेपछि मात्रै अनि अफ हुन्थ्यो होइन। अब यहाँ भोक लागिरहेको छ, खाना पकाउनु पर्ने भएको छ, खाना मेरो लागि मात्रै पकाउनु पर्ने भए त म खाइदिन्थिनँ। खानामा के छ नाथे खानामा होइन, अलिअलि खाउँला नखाउँला केही फरक पर्दैन नि, 2-4 दिन नखाए केही फरक पर्दैन। अब यहाँ तर परिवार भन्ने अझै पनि अलिकति अलिकति सानो धागो त बाँकी छ नि, अनि उनीहरूको लागि त पकाइदिनु पर्यो, खाना पकाउनु पर्यो। यहाँ गाई बाख्रा छन्, कुकुर बिराला छन्, छ नि यहाँ एउटा परिवार छ, राम्रो परिवार छ क्या। भनेपछि त यिनीहरूको लागि त टाकन टुकन त गर्नु पर्यो नि त। फेरि सम्पूर्ण कुरो ड्याङरङ्ग छोडेर त भएन, फेरि छोड्ने समय आउँछ होइन, छोड्ने समय आउँछ, हरेकको समय हुन्छ, फेरि समयभन्दा अगाडि पनि हुँदैन क्या। त्यसै म जोगी हुन्छु रे भनेर हिँडेर हुँदैन क्या। यहाँ लिएर हिँडेपछि जोगी भए पनि के भने मानसिकतामा हुने हो नि त। घरै बसेर नि आनन्दले जोगी भइन्छ त, दरबारमा बसेर नि राजाहरू पनि जोगी हुन्छ, मानसिकतामा हुने हो नि वास्तवमा। त्यो भनेको त यही नै हो, अहिले तपाईँको बोध हुने हो क्या, होसमा हुने हो। अब कतै केही गर्छु भन्दैमा होइन, सम्पूर्ण कुरो गाना गरौँ छोडेर ल म भनेर यहाँ खरानी गर्छ त होइन, मानसिक रूपमा हुने हो नि। जोगी भयो नि भिखारी जस्तो भए त के काम, अब यहाँ भिखारी जस्ता छन् नि होइन, माग्दै हिँड्ने क्या, कलेक्सन गर्नुपर्ने लाग्ने, अनि त्यो के त्यस्तो जोगी भएर के हाल्ने। ल पावर पनि गर्ने 1 घन्टा भयो लगभग भएछ बसेको। ल साथीहरू, हेर्ने साथीहरू होइन, फेसबुक हेर्ने साथीहरू ऊहरू होइन, भन्नु त मेरो केही पनि छैन होइन, यो मैले भनेको पनि के पनि होइन, फेरि नथिङ, यो आफूले आफूले भनेको, यो मैले भनेको कुराहरू चाहिँ यो म भित्रकोले हेरिरहेको छ नि, त्यो होसमा छ नि, जागरण छ नि, त्यो चाहिँ खुसी भएको छ होइन। त्यति हो। तपाईँहरू त अब न दुखी न सुखी, तपाईँहरू आफ्नै जीवन छ नि, त आफ्नो जीवनमा भए पनि होइन, मान्छेले फेरि कतै ठेस नलागिकन फेरि ऊ राम्रोसँग तन्केर उठ्दैन क्या, फेरि कहिलेकाहीँ चाहिँ त्यो लाग्नुपर्छ क्या, टच हुनुपर्छ क्या, ठेस लाग्नुपर्छ क्या। यति कुराले पनि कति झकझकाउँछ नि त कहिलेकाहीँ, त्यो झकझकिन लागिसकेको मान्छेलाई त्यो होसमा नभइसके कहिलेकाहीँ बिउजिन्छ क्या, कहिलेकाहीँ त भ्याट बिउजिन्छ नि त। ल बिउजिने कोसिस गरौँ, होसमा आउँ, बोधमा आउँ, अब जे भने नि त्यही हो, जे छ लाइफ चिल होस्, गलत गर्न भएन, त्यति हो। होसमा आउने भनेको अब के हो, अब सम्पूर्ण कुराहरू त टपिक भर्खर कति अब 17 पटक बसिएछ होइन, अब त कन्टिन्यू नै यही नै भइहाल्छ। होसमा आउने भने होसमा आउने है साथीहरू। ल साथीहरू पनि मानवहरू होइन, मानव टाउकाहरू के भन्ने होइन, जे भने नि। ल मेरो चाहिँ अब यहाँ समय भयो, चिया पनि खाएन, चिया पनि खानु पऱ्यो, खानु पऱ्यो बनाएर है त। ल सबैलाई नमस्कार, शुभ दिन।